पख्नुहोस् होइन, पख्नुहोस् अध्यक्ष, तपाईँ बिचा नबोल्नुहोस्, तपाईँ बिचा नबोल्नुहोस्।
तपाईँले चाहिँ यहाँ
म मेरो कुरा राख्छु, तपाईँ दादागिरी नगर्नुहोस्।
आएको।
ल ठिक छ, म भन्छु, म अन्तिममा मेरो कुरा राख्छु। अनि त्यसै गरी अन्तिममा म के भन्न चाहन्छु भने यहाँ गरिएको प्र्याक्टिस सबै पत्रिकामा छ, मैले भनिरहनु पर्दैन। र अझै पनि समय छ, उहाँहरूले आत्मालोचना गरेर यहाँ रोपनीका रोपनी फैलिएको छ, कोठा कोठा खाली छन्, यता झुटा कुरा नगरे हुन्छ। म आदरणीय अध्यक्षलाई म निवेदन गर्न चाहन्छु, सबै घुम्नु होला, चारैतिर घुम्नु होला। के यत्राजना अटाएको ठाउँमा दुईजना बच्चा नअट्ने हुन्छ होला र सर? यस किसिमको चाहिँ नि भ्रमपूर्ण कुराहरू म नलाग्नु हुन। र म भनेको छु यो विषयमा मेरो प्रवेश भइसकेको छ र म जुन विषयमा छु म सही विषयमा छु। र यदि यहाँहरूले आत्मालोचना गरेर बच्चाहरूलाई पढाउनु भएन भने पढाउनु भएन भने हामी कानुनी प्रक्रियामा जानेछौँ।
मेरै गाउँको मन्दिरमा पनि दलित पुजारी छन् कि, त्यहाँ यिनीहरू कहिले पनि पुग्दैन यो पात्रहरू, बुझ्नुभयो नि? यो कुराको आक्रोश हो हामीमा। अर्को कुरो अर्काको कुरो सुन्दै नसुन्ने आफ्नो कुरो सुनाएर हिँड्न थालेपछि अलिकति तपाईँले सोचे जस्तो व्यवहार भएको छ। उहाँको नि दलितलाई चाहिँ तपाईँको न्याय दिलाउनेतिर देखिएन। हामी पनि 15 वर्षदेखि यो देशमा न्यायको लागि हिँडेको मान्छे हौँ। उहाँको प्रतिशोधपूर्ण तरिकाले खटिएर खटाइएको पात्र जस्तो व्यवहार भएको छ उहाँको। किनकि रन्तेल बाबुसँग मैले इन्टरभ्यू लिइसकेको छु सर।
प्लिज प्लिज
अब त्यो च्याप्टर क्लोज गरौँ, प्लिज बुझ्नुभयो।
हजुर बस्नु न। यदि
म माफी चाहन्छु, यदि मेरो कुरा दुर्व्यवहार रहेछ लाग्यो भने म माफी चाहन्छु, तर
दुई चार कुरा भन्न चाहेको
असली दलित पीडित भएको ठाउँमा चाहिँ हामी पुगेछौँ कि।
उहाँको कुरा मैले बुझेँ।
मेरो खानदान, मेरो मितेरी दिदी बहिनी, मैले भाइ टिका लाउने सबै दलित हुन्। म दलित भन्ने शब्दै खारेज हुनु होस् भन्ने चाहने मान्छे। अनि यहाँ पटक पटक दलित भनेर सम्झाएर देशमा विभेद ल्याउनेहरूलाई चाहिँ मेरो प्रतिकार हो, त्यति हो कुरा।
सुधीर शर्मा कान्तिपुरको सम्पादकले भन्नुभएको छ, यो कुरा पनि मैले यहाँ राख्न चाहेँ। र समस्या त यहाँ केही देखिएन, तर यसलाई बल्झाउने यो मात्रै नभएर यो एउटा सानो उदाहरण हो। विभिन्न खालका चाहिँ यहाँ देशव्यापी रूपमा चाहिँ यी अभियानहरू चाहिँ चलिरहेका छन्। विदेशीहरूले फन्डिङ गरेका छन्, नेपालीलाई एकअर्कामा कसरी विभाजित गर्न सकिन्छ, के कसरी चाहिँ एकअर्कालाई चाहिँ फुटाउन सकिन्छ भन्ने खालका कुरामा अब हामी पहिला इमान्दार भनेर चिनिन्थ्यौँ नेपालीहरू, अहिले चाहिँ बिकाउ भनेर चाहिँ हाम्रो ब्रान्ड चाहिँ त्यस्तो हुने बेला चाहिँ आइसक्यो। त्यो
प्रक्रिया होला, हजुरलाई चित्त नबुझ्न सक्छ, प्राचार्यमाथि, अध्यक्षज्यूमाथि हो, दलित आयोगको अध्यक्षज्यूमाथि पनि हजुरको प्रश्न उठ्न सक्छ। यसका विधि विधानहरू छन् हो। प्राचार्यले गल्ती गर्नुभयो भनेदेखि हामी समितिका सदस्यहरू थियौँ, अध्यक्षज्यू लगायत हजुरहरूले हामीलाई चाहिँ निवेदन दिनु पर्थ्यो। त्यसपछि पनि हजुरहरूको कुरा पुगेन, हजुरहरूलाई चित्त बुझेन भने दलीय आयोगको केन्द्रीय अध्यक्षका हजुर जान सक्नुहुन्थ्यो। आज हामीलाई चाहिँ के भयो भनेदेखि एकैचोटि हजुरहरूले मिडियाबाजी गर्नु, हामी के यो आश्रम चाहिँ के हामीलाई चाहिँ के छ भने चोरेर गरे हो। जगतगुरु चाहिँ यहाँ भएको चाहिँ जुन चाहिँ जगतगुरु जुन हुनुभएको छ, आधिकारिक जगतगुरु हो नेपाल राष्ट्रको। नेपाल सरकारले दिएको हो नि उहाँलाई सुगीत लिएर चाहिँ 500 जना चाहिँ के छ भनेदेखि चाहिँ के अरे चाहिँ उच्च लेभलका गुरुहरूले बसेर चाहिँ उहाँलाई चाहिँ त्यत्तिकै दिएको छैन। हुने भएदेखि त हजारौँ हुन्थ्यो नि नेपालका जगतगुरुहरू।
ॐ दीर्घायुस्त ओषधे खनिता जिस्मै दत्त्वा अथोत्तं दीर्घायुर्भूत्वा शतबलेशा विरोधात अकाल मृत्युहरणं सर्वव्याधि विनाशनं निष्कृपारकं कृत्वा पुनर्जन्म न विद्यते।
यो जगतगुरु आश्रम व्यवस्थापन समिति जगतनारायण मन्दिर व्यवस्थापन समितिको अध्यक्ष।
को अध्यक्ष हुनुहुन्छ, अध्यक्ष
अनि ठिक छ, होइन हजुर बसेरै गरौँ।
आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माननीय अध्यक्ष दलित आयोगका देवराज विश्वकर्मा।
देवराज विश्वकर्मा,
सबैले आफ्नो आफ्नो परिचय दिनु।
म गोविन्द प्रसाद खनाल, यस गुरुकुल माने जगतगुरु आश्रमको सदस्य।
कलाधर पन्थ हजुर, म यो जगतगुरु आश्रम व्यवस्थापन समितिको म कोषाध्यक्ष।
भरत घिमिरे, जगतगुरु आश्रमको सचिव।
जङशाह, अध्यक्ष विश्व हिन्दू युवा सङ्घ।
म भोला अधिकारी, यो जगतगुरु आश्रमको आजीवन सदस्य। नमस्ते, म अमर परियार, अमर आर्य भनेर चिनिन्छ। म चाहिँ अहिले सामाजिक सञ्जालमा यही धर्म जोगाउने भन्ने काम अभियानमै छु।
विभिन्न सङ्घ संस्थासँग जोडिएको छु। अहिले चाहिँ मेरो घर चाहिँ धादी, बसाइ काठमाडौँ छु।
म कमल तिमसिना, यहाँको गुरुकुलको एउटा शिक्षक।
नमस्कार, म प्रतीक महत, घर चाहिँ काभ्रे, अहिले हाल नेपाल विद्यार्थी सङ्घ पनौती नगरको संयोजक।
नमस्ते, मेरो नाम दिपेश श्रेष्ठ, म चन्द्र सूर्य समूहबाट अध्यक्ष र यहीँ पारी आरती त्रिवेणी धाम भनेर हामीले आरती एउटा सञ्चालन गर्छौँ, जुन यहीँ जगद्गुरु आश्रमबाटै आउनुहुन्छ यहाँको गुरुहरू र यहाँको स्थानीय बासिन्दाहरू।
नमस्ते, म सरोज तिमल सिन्हा, मिनभवन क्याम्पस नेवी सङ्घको इकाइ अध्यक्ष तथा विश्व हिन्दू युवा सङ्घ केन्द्रीय सदस्य।
नमस्ते, म आदर्श मल्ल, म चाहिँ नेपाल विद्यार्थी सङ्घको तर्फबाट विद्यार्थी प्रतिनिधि। म चाहिँ यहाँ बानेश्वर, नयाँ बानेश्वर बस्छु। धन्यवाद।
घर सर्लाही नवलपुर। म यहाँ जगद्गुरु आश्रममा यसो भगवान्को भक्ति गर्ने, कीर्तन गर्ने एकादशीको।
नमस्कार सबलाई, मेरो नाम भूपेन्द्र भण्डारी, म बैतडी जिल्लाको जगद्गुरुको चेला।
राधे राधे सबैलाई। म सोलुखुम्बु मेरो घर, म चाहिँ यहाँको गुरुकुलको सदस्य। मेरो शम्भु प्रसाद निरौला।
नमस्कार, म अमृता अधिकारी, गुरुकुल के शङ्खमूल आश्रम मातृ समूहको सहकोषाध्यक्ष।
सबैलाई जय श्री राधेश्याम। मेरो नाम जानुका थापा, म नेपाल मयुर पालन केन्द्रीय सङ्घको उपाध्यक्ष। यो गुरुकुल स्थापना गर्दाखेरि हामीहरूले चन्दाबाट गरेको हो। 12 दिन गोपाल महायज्ञ यहाँ कार्यक्रम गरेर यो गुरुकुल स्थापना गरेको हो। मैले 1,20,000 रुपियाँ चन्दा दिएको, अध्यक्षज्यूले मलाई यत्रो दिनुभएको छ सम्मानपत्र र यो गुरुकुल हाम्रो मुठीदानले चलेको छ। हवस्, धन्यवाद।
नमस्ते, म शान्ता निरौला, जगद्गुरु आश्रम मातृ समूहको कोषाध्यक्ष।
राधेश्याम, म यस जगद्गुरु आश्रमको आजीवन सदस्य पनि र गुरुकुलको पनि आजीवन सदस्य र मातृशक्तिको अध्यक्ष।
राधेश्याम, म इटहरी सुनसरीबाट हरि गुरागाई, म यस गुरुकुलको सदस्य।
नमस्कार, म केशव आचार्य, म अर्घाखाँचीबाट यही गुरुकुलको शिक्षक।
सम्पूर्ण उपस्थित भक्तजनहरू, सज्जन वृन्दहरू र बुद्धिजीवी वर्गहरूमा मेरो राधेश्यामको नमन। म मैया दाहाल गट्ठाघर निवासी भक्तपुरबाट आएको। म यस जगद्गुरु आश्रमको आजीवन सदस्य पनि हो र म मातृशक्ति समूहको सचिव हुँ र यहाँको सहयोगी हुँ। हस्, धन्यवाद।
राधेश्याम, मेरो नाम गीता पाण्डे, म यहीँ काठमाडौँ बस्छु। म यस गुरुकुलको मूल समितिको सदस्य हुँ। राधेश्याम।
सबैजनामा राधेश्यामको अभिवादन गर्न चाहन्छु। म यस गुरुकुलको एउटा शिक्षक भन्न रुचाउँछु। म तेजकुमार भट्टराई, घर झापा। यो विद्यालयमा अहिले बसेर जगद्गुरुको सेवक भएर काम गरिरहेको छु।
मान्य अध्यक्षजीको लागि स्वस्ति वाचन गरे। यसमा एकजना हाम्रो चाहिँ दलित विद्यार्थी नै हुनुहुन्छ, यो यहाँ नियमित पढिराख्नु भएको छ। दलितमा पनि भेदभाव छ र सबभन्दा तल्लो दलित सार्की जातका एकजना विद्यार्थी हाम्रो चाहिँ आशिष रम्तेल भन्ने विद्यार्थी भर्खरै मान्य अध्यक्षजीको स्वस्ति वाचन गरेर जानुभयो र उहाँको नाम हामीले त्यो विद्यार्थीको नाम राधा माधव दास भनेर यहाँ राखेका छौँ। अब दास भनेपछि एक त दलित, त्यसमा पनि फेरि यहाँ आएर दास भन्ने पर्ला अध्यक्षज्यूलाई। यो दास भनेको के हो भने यो वैष्णव परम्परा जुन छ, यो परम्परामा चाहिँ सबभन्दा तल्लो जो पहिले शिष्य हुन्छ त्यसलाई दास। म यदि आज शिष्य भयो भने मेरो नाम विक्रम धामी हुँदैन, मेरो नाम पनि कुनै केही दास हुन्छ। अब त्योभन्दा अलि त्यो माथि गयो भने त्यसलाई चाहिँ देव, र त्योभन्दा पनि माथि गयो भने त्यसलाई देवाचार्य। अब यी जति पनि यहाँ छन्, हाम्रो गीता बहिनी, हाम्रो दुर्गा दिदी, उति वैष्णव, यी सबै आफ्नो नामको पछाडि दास लाउँछन्, सबै बाहुन हुन्। त्यस कारण भर्खरै त्यो विद्यार्थी के अरे आशिष रम्तेल भन्ने विद्यार्थी, यहाँको अहिलेको नाम राधा माधव दास हो, ती विद्यार्थीले अहिले भर्खरै यहाँ चाहिँ के अरे यो स्वस्ति वाचन गरेर जानुभयो।
अध्यक्ष सभाका अध्यक्षज्यू, मान्य दलित आयोगका अध्यक्षज्यू, मान्य सदस्यज्यू, सम्पूर्ण अग्रजहरू, माताश्रीहरू, युवा साथीहरू, हाम्रो अमरजी असाध्यै ठुलो अभियन्ता, म उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु, हिन्दू अभियन्ता हुनुहुन्छ। यहाँहरू सबैमा ओम आदेश। म चाहिँ ऋषिकेश जङशाह, विश्व हिन्दू महासङ्घ कर्णाली प्रदेशको अध्यक्ष र युवाको चाहिँ केन्द्रीय अध्यक्ष, त्यो हिसाबले हामी यहाँ उपस्थित छौँ। जुन समाचारहरू बाहिर आयो, त्यो समाचार बाहिर आइसकेपछि दलित भएकै भरमा पढ्न निगा दिइएन भनेर जाने न्युज आइसकेपछि मैले सानो त्यो कटिङलाई मात्रै पढ्न नपाएको भए हामी व्यवस्था गरौँला जाने देवघाटतिर आउनुहोस् कोही हुनुहुन्छ भनेर मैले पोस्ट गरेको थिएँ। त्यसैको सन्दर्भमा उहाँहरूसँग सम्पर्क भइसकेपछि हिजो कुराकानी भएर हामी यहाँ उपस्थित छौँ। यहाँ आइसकेपछि जुन किसिमको न्युज बाहिर आएको रहेछ त्यो सबै प्रायोजित भन्ने कुरा थाहा भयो। मैले बिहान आफैले पनि जाने त्यो जुन दलित विद्यार्थी यहाँ हुनुहुन्छ उहाँलाई पनि भेटेर फोटो पनि खिचेको छु मैले भाइको। र अब यहाँ केही पनि छैन, समस्या केही पनि देखिएन। मैले हिजोदेखि जाने मान्यज्यूको चाहिँ आउने आगमन हुने थाहा पाइसकेपछि मैले नम्बर पत्ता लगाएर उहाँलाई फोन गरेको थिएँ, सम्पर्क भएन। हाम्रो एसएमएसमा कुरा भएर बिहान पनि कुरा भएको थियो, आइपुग्नु भयो। र म के भन्न चाहन्छु भने विशेष गरी कान्तिपुर पत्रिकाको अघि सम्पादक, प्रधान सम्पादक सायद सुधीर शर्माज्यूलाई पनि मैले जाने अघि फोन गरेँ। तपाईँहरूले जुन न्युज दिनुभयो त्यो न्युज अनुसारको जाने वातावरण यहाँ देखिएन, तपाईँको मान्छे पठाउनुहोस् र यो यहाँ सभा आउँदैछ, दलित आयोगको अध्यक्ष हुनुहुन्छ, विभिन्न अभियन्ताहरू आउनु भएको छ, त्यो न्युज करेक्सन गराउनुहोस् भनेर उहाँलाई मैले फोन गरेको छु। र उहाँले के भन्नुभयो भने अहिले तत्काल गर्न नसके पनि त्यो काम हामी गर्छौँ भनेर सुधीर शर्मा कान्तिपुरको सम्पादकले भन्नुभएको छ। यो कुरा पनि मैले यहाँ राख्न चाहेँ। र समस्या त यहाँ केही देखिएन, तर यसलाई बल्झाउने यो मात्रै नभएर यो एउटा सानो उदाहरण हो। विभिन्न खालका चाहिँ यहाँ देशव्यापी रूपमा चाहिँ यी अभियानहरू चाहिँ चलिरहेका छन्। विदेशीहरूले फन्डिङ गरेका छन्, नेपालीलाई एकअर्कामा कसरी विभाजित गर्न सकिन्छ, के कसरी चाहिँ एकअर्कालाई चाहिँ फुटाउन सकिन्छ भन्ने खालका कुरामा अब हामी पहिला इमान्दार भनेर चिनिन्थ्यौँ नेपालीहरू, अहिले चाहिँ बिकाउ भनेर चाहिँ हाम्रो ब्रान्ड चाहिँ त्यस्तो हुने बेला चाहिँ आइसक्यो, त्यो अवस्थामा छौँ। र यो समस्यालाई धेरै जटिल नबनाएर यो समाधान भइसक्यो। तर धन्यवाद हामीले के मान्यमा दिनु पर्यो त भन्दाखेरि एकजना मान्य सांसद हुनुहुँदो रहेछ दैलेखको, अघि उहाँ संसदमा कुरा गर्नुभयो भन्ने सुनिसकेपछि मैले उहाँको पनि नम्बर पत्ता लगाएर चाहिँ फोन गरेँ उहाँलाई। अनि मान्यज्यू नमस्ते यताउता भनेर राम्रोसँग कुराकानी गरेको। अनि त्यसपछि हाम्रो फेरि प्रदेश एउटै पऱ्यो, मेरो सल्यान पऱ्यो, उहाँको चाहिँ दैलेख रहेछ, हामी एउटै प्रदेशको पऱ्यो, एउटै प्रदेश रहेछ भन्ने कुरा गरिसकेपछि अनि पार्टी चाहिँ कुन हो तपाईँको भनेर सोधेँ। यो देशमा कति मान्य भयो, कति मन्त्री भयो, प्रधानमन्त्रीको नाम त याद हुँदैन, त्यस्ता मान्यको छ नि सबैको नाम याद हुन्छ त। ए तपाईँले मलाई डिटेलली चिनाएर रहन्छ, फोन राख्नुहोस् भनेर काटिदिनु भयो उहाँले फोन। अनि फेरि डायल गरेँ मैले, होइन पछि चाहिँ संसदमा छु भन्नुभयो। अब यो एटिच्युड विभिन्न खालका चाहिँ मान्छेहरूका चाहिँ छन् होइन। त्यस कारणले म विशेष गरी अहिले के भन्न चाहन्छु भने अघि अध्यक्षज्यूसँग पनि सल्लाह भयो, मैले चाहिँ भने कि ध्यान आकर्षण भएको छ कि संस्कृत पढ्नुपर्छ भन्ने खालको चाहिँ चेतना अथवा चाहिँ त्यो आकाङ्क्षा आएर रहेछ, अभाव महसुस भयो। ल एक किसिमले चाहिँ कोटाको कारणले, विविध कारणले, प्राविधिक कारणले यहाँ भर्ना हुन सकेन, त डिमान्ड त रहेछ नि त। हो यो डिमान्ड चाहिँ सरकारले थाहा पाउनु पर्यो। मान्य दलित आयोगको अध्यक्षज्यू, सदस्यज्यू र दलित आयोग मार्फत हामी के भन्न चाहन्छौँ नेपाल सरकारलाई भनेपछि जबसम्म हामीले हाम्रो इतिहास थाहा पाउन सक्दैनौँ, हाम्रो संस्कृति थाहा पाउन सक्दैनौँ, हाम्रो राष्ट्र अगाडि बढ्न सक्दैन। हाम्रो इतिहास थाहा पाउने र विश्वमा हाम्रो हैसियत के हो भन्ने थाहा पाउने हो भने त्यसको ज्ञान चाहिँ संस्कृतमा मात्रै रहेछ। त्यसैले अनिवार्य रूपमा हरेक नेपाली विद्यार्थीले चाहिँ संस्कृत पढ्नै पर्छ, नेपाली पढ्नै पर्छ, अङ्ग्रेजीलाई पनि पढाउने भए पठाउँ। यसै पनि चाहिँ एमएसम्म जबरजस्ती अङ्ग्रेजी पढाएकै छ, बाहिर निस्किँदाखेरि खर्दारको जागिरी पाइँदैन। त्यसैले यो सबभन्दा महत्त्वपूर्ण चाहिँ शिक्षा, हाम्रो ज्ञान र सृष्टिको रचना, यो ज्ञान विज्ञानका सम्पूर्ण कुरा थाहा भएको चाहिँ भण्डार चाहिँ संस्कृत रहेछ। यो डिमान्ड आयो, दलितले मात्रै नभएर जनजातिदेखि लिएर सबै किसिमले अनिवार्य रूपले संस्कृत पढ्ने व्यवस्थाको लागि दलित आयोगले चाहिँ पहल गरोस् भन्ने म निवेदन पनि यो तर्फबाट गर्न चाहन्छु। र यहाँ भएको समस्याको सन्दर्भमा हामीले बुझिसक्यौँ, विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घको तर्फबाट चाहिँ हामी सम्पूर्ण बाहिर जाने जो सुन्नुहुने भएको छ विवाद छ भनेर चिन्तामग्न सबै महानुभावहरूलाई हामी भन्न चाहन्छौँ कि त्यस्तो केही समस्या यहाँ छैन। बरु चाहिँ यो संस्कृत शिक्षालाई सबैतिर सर्वसुलभ तरिकाले चाहिँ पढ्ने वातावरण तयार गर्नका लागि जसरी यहाँ समुदायमा चाहिँ समुदायको सहयोगबाट चलिरहेछ त्यसै गरी चाहिँ विभिन्न ठाउँमा चलाउने र सरकारलाई पनि दबाब दिने दिशामा हामी जानुपर्छ होला भन्न चाहन्छु। आयोगको अध्यक्षज्यू लगायत जति पनि आउनुभयो, हाम्रो तर्फबाट गर्नुपर्ने कुनै केही सहयोग छ भने हामी जहाँ पनि जे पनि सकेको गर्न चाहिँ तयार छौँ र यहाँ केही समस्या छैन। अब चाहिँ आएर मैले त आज चाहिँ सौभाग्यले बटुकरसँग बसेर खाना पनि खान पाएँ, म आफूलाई सौभाग्यशाली सम्झिन्छु। धन्यवाद।
यस आश्रमको सचिवको तर्फबाट सबैलाई स्वागत पनि गरेँ र नमस्कार पनि र राधे राधे पनि टक्राउन चाहन्छु। मेन कुरा यो प्रक्रिया ठिक थियो कि गलत थियो भन्ने कुरा आफ्नो ठाउँमा होला, हैन? प्राचार्यसँग उहाँले आएर शम्भुजीको के नाम हो, उहाँको चाहिँ हिजो त इन्टरभ्यू पनि मैले हेरेँ, हैन? प्रक्रिया गलत थियो होला। हामी समितिहरू छौँ, प्राचार्यमाथि भर्ना गरियो, हामीले 20 गते त आखिर प्राचार्यले गर्ने निर्णय होइन अध्यक्षज्यू, त्यो गर्ने भने समितिले निर्णय हो। समितिमा चाहिँ वैशाख 26 गते हामीले यसै गरी समिति बस्यौँ। कहिलेसम्म?
भर्ना त विद्यार्थीको चाहिँ एउटा चाहिँ फेरि कोर्स हुन्छ, कोर्स पुरा गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ जेठ 20 गतेलाई हामीले आधार लियौँ। 21 गतेदेखि पढाइ हाम्रो फेरि शनिबार, फेरि हजुरलाई चाहिँ यो अप्ठ्यारो नपरोस् कि हामी कहाँ शनिबार होस् कि अरू दिन होस् कि विद्यार्थीको लागि चाहिँ कुनै दिन बिदा हुँदैन हजुर। हामी चाहिँ सबै दिन पढाइ गर्छौँ। यहाँ चाहिँ
अष्टमी र प्रतिपदा,
अष्टमी एकादशी
अष्टमी र एकादशीको दिन त्यहाँ प्रतिपदा जुन यहाँ चाहिँ कार्यक्रम हुँदाखेरि हामीले चाहिँ त्यो गर्छौँ।
प्रतिपदा।
अर्को कुरा उहाँले चाहिँ दलित भनेर जुन शब्दहरू आयो कान्तिपुरमा अरूहरूमा दलित भनेर चाहिँ यहाँ भर्ना गरिएन भन्ने चाहिँ जुन ब्लेम छ नि, त्यो ब्लेम काट्ने भने एउटै उपाय हो। एउटा रमतेल छ भने अर्को चाहिँ उहाँको आमा बुवा आउनुभयो, 4जना विद्यार्थी आउनुभयो, यहाँका गुरुकुलका चाहिँ सम्पूर्ण सदस्यहरूले गएर चाहिँ एउटै भान्सामा गएर खुवाउनु भएको छ उहाँहरूलाई, एकै ठाउँमा बसेर उहाँहरूले खाना खानु भएको छ। भनेपछि हामीले कहाँ पक्षपात गऱ्यौँ होइन? र प्रक्रियाको कुरा ठिक छ, हामी गलत भयौँ। यो आश्रम शङ्खमूल आश्रम मलाई त कता कता के लागिरहेछ भने कतै यो टिक्रम त छैन, यो कतै चाहिँ के छ भने चाहिँ ग्रुपिजमको हिसाबले यहाँ त हरेक ठाउँमा ग्रुपिजम छ, एकले अर्कालाई यो पार्टीभन्दा पनि बढी ग्रुपिजम भइसक्यो अध्यक्षज्यू। यहाँ चाहिँ यस्तो किसिमको भयो कि हामीमाथि चित्त बुझेन, प्राचार्यमाथि चित्त बुझेन भने समितिसँग उहाँहरू बस्नु पर्थ्यो, हाम्रो विद्यार्थी किन भर्ना भएनन्? त्यसपछि हामीले गर्न सकेनौँ भने दलित आयोगको अध्यक्ष नै हुनुहुन्छ नि स्वयं, उहाँ त जति बेर पनि तयार हुनुहुन्छ होइन, उहाँहरूकै आउनुपर्ने कि यहाँ कतै चाहिँ के छ भने कतै गन्ध त छैन। हामीले यो कुरा हजुरहरूसँग चाहिँ निवेदन नगरे कोसँग गर्ने हामीले? यो कुरा चाहिँ के छ भने हामीले एकैचोटि चाहिँ मिडियाबाट थाहा पाउने यी समाचारहरू होइन। हजुरहरूले पनि त आखिर मिडियाबाट हजुरहरूलाई त जानकारी दिएनन् होला जसले भर्ना भएन गरेन भन्ने कुरो होइन। अब कस्तो हो भने यसलाई त मिडियाको माध्यमबाट चाहिँ जसरी हुन्छ हो, यो चाहिँ दलित र चाहिँ उच्च उसको चाहिँ जातीयतामा चाहिँ कहीँ चाहिँ हामी त खेलिरहेका छैनौँ। उहाँहरू एकातिर दलितको नाममा अर्कोतिर पौडेल थरको आउनु भएको छ हो भनेपछि त टेबल टक गर्न त सकिन्थ्यो नि अध्यक्षज्यू सदस्यज्यू। त्यस कारणले यो प्रक्रिया के हो कसो हो हजुरहरूले पनि, किनभने हजुरहरू पदीय हिसाबमा हुनुहुन्छ होइन, यो कुरालाई चाहिँ क्लियर गरिदिउँ। र यदि हामी तयार छौँ, समिति तयार छ, प्राचार्य तयार हुनुहुन्छ यहाँ होइन, जुन जुन मान्छेहरूलाई यदि उहाँहरूलाई मार्कै परेको छ भने सम्बन्धित निकायमा आएर मार्का चाहिँ खुलाउनु पर्यो नि। के हाम्रो अधिकारै छैन? 6 क्लासमा विद्यार्थी पढ्न ल्याएको विद्यार्थी 6 क्लासमा ऊ चाहिँ पढ्न सक्छ कि सक्दैन भन्ने चाहिँ जात गर्न पाउने कि नपाउने दोस्रो पार्ट हो त्यो चाहिँ होइन। त्यो पनि नभएर के हो भने एकैचोटि मिडियामा गयो होइन। अब हाम्रो के भने भौतिक संरचनाले गर्दाखेरि हामीले 50 जना विद्यार्थी भर्ना गर्ने भन्ने कुरा भए तापनि हाम्रो भौतिक संरचनाले हामीले अहिले 33 जनाभन्दा बढी चाहिँ विद्यार्थी राख्ने अवस्थै छैन। फेरि चाहिँ हामी कस्तो छौँ अध्यक्षज्यू भनेदेखि घरमा चाहिँ चामल भिजाउनुभन्दा पहिले लेडिजहरूले यो गुरुकुलका विद्यार्थीहरूलाई पढाउनुपर्छ भनेर एक मुठी चाहिँ त्यो चामल र दाल झिकेर एकातिर राखेपछि मात्रै अनिखेर खाना चाहिँ हामी चाहिँ चामल भिजाउँछौँ, दाल बसाल्छौँ होइन म्याडमहरू, त्यही होइन त कुरो होइन। हामी त्यो अवस्थाले चाहिँ यो गुरुकुलम चलाएका छौँ। यो कुरालाई पनि हजुरहरूले गहन चाहिँ के भनेदेखि लिबक्सेला भन्दै बिदा चाहन्छु। धन्यवाद।
आज अत्यन्त खुसीको कुरा, जगद्गुरु आश्रम शङ्खमूल जगतनारायण मन्दिरमा हाम्रा नेपालका राष्ट्रिय दलित आयोगका माननीय अध्यक्षज्यू र माननीय सदस्यज्यू यहाँ पाल्नुभयो। संयोग जे जस्तो भए पनि हाम्रो लागि यो सुखद संयोग हो, किनभने उहाँहरूलाई हामीले यहाँ आज स्वागत गर्न पायौँ। त्यसको लागि म सर्वप्रथम उहाँहरूलाई हार्दिक बधाई स्वागत गर्दछु। स्वागतम, ताली बजाएर स्वागत गरौँ। स्वागतम, स्वागतम, स्वागतम। यसै गरी हाम्रो यहाँ हाम्रो नेपाल विश्व हिन्दू होइन, विश्व हिन्दू महासङ्घको विश्व हिन्दू महासङ्घको आदरणीय अध्यक्षज्यू पनि आउनु भएको छ। साथमा अरू अरू पनि मैले अब सबैको कतिको नाउँ लिउँ मलाई त्यति याद पनि छैन। सबैलाई म स्वागत गर्दछु र सबैलाई म सादर नमस्कार पनि गर्दछु र हाम्रा गुरुवरहरूलाई पनि म चाहिँ नि अभिवादन गर्दै आफ्ना केही शब्दहरू आजको यस महत्त्वपूर्ण समयमा आफ्ना केही जिज्ञासाहरू हजुरबाट प्राप्त भएको हुनाले मैले चाहिँ त्यसलाई अलिकति प्रस्ट्याउन चाहेँ। हाम्रो जगद्गुरु महाराज श्रीको प्रवक्ता विक्रमसिंह धामीज्यू, उहाँले धेरै कुराहरू जगद्गुरु महाराज श्रीको बारेमा प्रष्ट पारिसक्नुभयो। त्यसै गरी गुरुकुलको बारेमा गुरुकुलको आदरणीय सचिव हाम्रो चाहिँ भरत घिमिरेज्यूले पनि व्याख्या गरिसक्नुभयो। धेरै हजुरहरूसँग नै हामीले सुन्न चाहन्छौँ। हामी धेरै कुरा नलिकन यो सबभन्दा पहिलो कुरा यो जगत नारायण मन्दिर जुन बेलामा सरकारले, नेपाल सरकारले जगद्गुरु महाराज श्रीलाई 2067 साल वैशाख 1 गते उहाँ चाहिँ जगद्गुरु बनारसबाट जगद्गुरु भएर आएपछि उहाँलाई यो निवासको लागि जुन त्यो सत्तल र मन्दिर दियो, त्यसपछि उहाँ यहाँ बस्दा बस्दै यहाँ चाहिँ नि उहाँको एउटा ठुलो यज्ञ भयो, त्यो अहिले जहाँ शङ्ख भनिएको छ विशाल, त्यही ठाउँमा गोपाल महायज्ञ भयो 12 दिनको। त्यो गोपाल महायज्ञमा यति जनसहभागिता जुट्यो कि त्यहाँ हामीले वास्तवमा भन्यो भने त्यसलाई हामीलाई म्यानेज गर्न पनि गाह्रो थियो। त्यसमा करिब करिब 1 करोड रुपियाँ उठ्यो र 1 करोड रुपियाँ उठेपछि त्यसमा 60 लाख खर्च भएर 40 लाख रुपियाँ बच्यो। 40 लाख रुपियाँ हामीले बचाएर त्यसलाई क्रिस्ट ब्याङ्क थियो त्यो बेलामा, क्रिस्ट ब्याङ्कको फिक्समा हामीले राखिदियौँ र त्यसको ब्याजबाट सञ्चालन गर्ने भनेर गएपछि जगद्गुरु महाराजले तिनवटा सङ्कल्प गर्नुभयो यहाँ। एउटा सङ्कल्प यहाँ आदर्श एउटा गुरुकुल जहाँ वास्तवमा सच्चरित्रवान नागरिक निस्कुन् भन्ने उहाँको एउटा सङ्कल्प। दोस्रो सङ्कल्प यो शङ्खमूल धाम चाहिँ यो ठुलो धाम पनि हो र यहाँ चाहिँ एउटा विशाल शङ्ख बनाइदिन पाए यो चाहिँ धार्मिक पर्यटनको दृष्टिकोणले पनि महत्त्वपूर्ण होला भनेर विशाल शङ्ख हजुरहरूले देखिसक्नुभयो होला अहिले, त्यो विशाल शङ्ख पनि त्यहाँ बन्यो। अनि तेस्रो कुरा उहाँको के थियो भने गौशाला स्थापना गर्ने र यो प्रक्रिया अनुसार हाम्रा तिनटै कुराहरू उहाँले परिपूर्ण गर्नुभयो। र यही उसमा चाहिँ हामीले गुरुकुल स्थापना गर्ने जहाँसम्म थियो, अघि भन्नुभयो 2069 सालको, त्यहाँ चाहिँ हामीले पहिले उतापट्टि त्यो पुरानो मन्दिरको त्यहाँ सत्तल थियो, त्यो सत्तलमा बसन्त पञ्चमीको दिन गुरुकुल स्थापना गऱ्यौँ। 5 जना विद्यार्थी कता कताबाट आए अनि एकजना यादव गर्तौला भन्ने गुरु हुनुहुन्थ्यो, उहाँलाई हामीले राख्यौँ, गुरु तपाईँले पढाइदिनु पर्यो, यो स्थापना गरौँ भनेपछि अनि त्यो सुरु भयो। अनि त्यो साल स्वीकृति केही पनि भएन। दोस्रो साल हामीले चाहिँ शिक्षासँग स्वीकृति माग्यौँ अनि शिक्षाले 6 क्लासको स्वीकृति दियो। 6 क्लासको स्वीकृति दियो र विद्यार्थी राख्यौँ। तेस्रो साल फेरि 7 क्लासको लियौँ, 7 क्लासमा गए। चौथोमा 8, 9 गरेर 10। अनि अहिले हामीले 2 वर्ष भयो एसई होइन गुरु, 2 वर्ष भयो हामीले एसई गरिसक्यौँ। यहाँबाट हाम्रा विद्यार्थी तयार भएर गए। र अनि हामीले यहाँ कुनै पनि माध्यमको भनौँ न भेदभाव भन्ने कुरा छैन। हाम्रो विभेद मूल गर्ने चाहिँ अन्ततः विभेदलाई अन्त्य गर्ने जगद्गुरुको मनसाय हो। विभेद भयो भने त जगद्गुरु भएन नि। त्यस कारण हामीले यहाँ कुनै किसिमको भेदभाव हाम्रो यहाँ छैन। यो हजुरलाई प्रष्टै भन्छु म, किनभने जहाँ पनि म खुलेआम पनि भन्न सक्छु कि हामीले कुनै किसिमको भेदभावको यहाँ चाहिँ हाम्रो कुनै व्यवहारमा, बोलीमा, बानीमा अथवा कुनै क्रियाकलापमा हाम्रो कुनै यहाँ भेद छैन। र यहाँ चाहिँ नि अघि भन्नुभयो विक्रमजीले, हाम्रो सुदूरपश्चिमका बाजुरा, अछामका त्यहाँका दुर्गम विद्यार्थीहरू पनि यहाँ आएर बसे, अध्ययन गरे। मै अब सुर्खेत वीरेन्द्रनगरमा क्षेत्रीय प्रशासक भएर बसेँ, त्यहाँ रिटायरमेन्ट त्यहाँको अवस्था पनि मैले हेरेँ। हेरेर सबै कुरा गर्दा अनि मैले चाहिँ आफैले वास्तव सबै देखेको हुनाले र यो चिजमा जगद्गुरु आश्रम थापना भएर फेरि तपाईँ बस्नुहोस् भने हुनाले मैले यहाँ सेवा गर्ने मौका। अहिले हामी सबै जम्मै चाहिँ नि स्वयंसेवी हौँ, हामी कोही तलब पनि छैन, हामीले भत्ता पनि लिँदैनौँ, आते जाते खर्च पनि हामीले सबै आफ्नै हो। अनि हाम्रै घरबाट मेरै छोराहरूले, उहाँको छोराहरूले, हामीले चाहिँ जुन मेरो परिवारले मुष्टिदान गर्छौँ, उहाँहरू जम्मै मातृशक्तिहरू हुनुहुन्छ, मुष्टिदान गर्नुहुन्छ। कहिले 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँको दरले त्यो मुष्टिदानको आधारमा र भक्तजनको आधारमा यहाँ चावल अनि जुन पैसा आउँछ त्यसबाट दाल इत्यादि गर्ने गरेको। त्यसपछि हामीले चलाउँदै चलाउँदै जाँदा मान्छेहरूको जिज्ञासा बढ्यो, उत्साह पनि बढ्यो। बढ्दै गएर अहिले विद्यालय अनि हाम्रो चाहिँ भूकम्प भइहाल्यो। भूकम्प भएपछि हाम्रो 1 वर्ष लस भयो, किनभने त्यो हाम्रो विद्यार्थी राख्ने ठाउँ पनि भएन, खानेकुरा पनि थिएन हामीसँग। अनि ती विद्यार्थीलाई हामीले चतरा पठायौँ।
जगद्गुरुको चत्रासनमा यहाँ खाली भयो। अनि यो ठाउँमा हामीले रातारात जब भूकम्प गएपछि हामी सबै पदाधिकारीले कसैले 4000, कसैले 5000, कसैले 10,000 झिकेर यो टहरो बनायौँ। यो चाहिँ मन्दिरको हामीले आफ्नै कुनै कुनै सहयोग गर्न सकिन। अनि मन्दिर बनाएर मन्दिरको पूजा त रोकिदिनु भएन भनेर उताको चाहिँ नि उता त जम्मै कोल्याप्स भएको थियो, केही पनि थिएन। अनि यहाँ चाहिँ ल्याएर चाहिँ यो प्राण प्रतिष्ठा गरेर देवतालाई राखेर हामीले पूजा गऱ्यौँ निरन्तर। अनि त्यसपछि जिल्ला विकासलाई गुहार्यौँ। अनि यहाँ चाहिँ नि जिल्ला प्रशासन, म आफै सिडिओ पनि 16 वर्ष भएर बसेको, जिल्ला प्रशासनमा गएर गुहार्दा ल सिडिओ साहब त्यहाँ यस्तो समस्या पऱ्यो दिनुहोस् न केही भन्छ, उहाँले हो त्यस्तो दिनुभयो र हामीले बाँसका टटिया लगाएर अनि यहाँ चाहिँ राखेर यहाँ बसेको हो। अनि जगद्गुरु महाराजलाई पनि बस्ने ठाउँ थिएन, यहाँ यस्तै पाल राखेर उहाँलाई राखियो। अनि यसरी राखेर यसको चाहिँ मैले हजुरलाई किन यति व्याख्या गरेँ भने पुरानो कुरा थाहा भयो भने यो अहिलेको वर्तमान परिस्थितिमा कसरी आयो भन्ने कुरा थाहा हुन्छ नि। वर्तमान परिस्थिति आउँदा धेरै कुरा तकलिफहरू यहाँ सहनु पर्यो र यति हुँदै जाँदा अनि पछि गएर यो चाहिँ नि बन्यो, अनि नगरपालिकाले त्यो बनाइदियो, अनि एउटा दाताले जगद्गुरुलाई चाहिँ बस्नु भनेर यो कोठा बनाइदियो। अनि यसरी चाहिँ नि अब उतातिर चाहिँ बन्न लाग्यो, बन्दै बनेन। ठेक्का पुरातत्व विभाग र ठेकेदारको के के झगडा हो यो हजुरहरूलाई थाहा हुन्छ यस्तो कुरा। अनि अब हामीले पनि सबैलाई थाहा छ, तर यो भन्ने कुरा पनि होइन। त्यस कारण चाहिँ त्यहाँबाट चाहिँ त्यो के के भयो अहिलेसम्म त्यो ठेक्का टुट्यो भन्छ उसले, ठेक्का टुट्यो र चाहिँ नि त्यो काम भएको छैन कम्प्लिट। किनभने त्यो भूकम्प भइसकेपछि त 5 वर्षभित्र कम्प्लिट गर्ने कुरा थियो नि, त्यो अहिलेसम्म त्यो अधुरो अवस्थामा छ। अनि पानी आएर जम्मै ती दलिनहरू भिजे। अनि मैले जगद्गुरु महाराज यहाँ आएको बेलामा मैले भने महाराज त्यो जम्मै फेरि नोक्सान भयो, ती काठ त जम्मै कुहिन्छन् अब यो बर्खामा, हजुरले नि जोड गर्नु पऱ्यो, म पनि जान्छु भनेर हामी गयौँ समितिको मान्छे र चाहिँ उसलाई भन्यौँ पुरातत्वलाई, तपाईँहरूले फेरि पनि यो काठ कुहाएर छोड्ने हो कि केही गर्ने हो भनेपछि अनि त्यहाँबाट उसले आएर त्यो टिनले छाइदियो, टिनले छाइदियो। हाम्रो यहाँ विद्यार्थीहरू त्यो अघि 35 जना कुरा गर्यो नि हजुरको, 1 2 3 4, अनि यो त भान्सा यो पछि बनायो, यो भान्सा यहाँ चाहिँ नि यति बनाइसकेपछि त्यो विद्यार्थीलाई डबल तख्तमा हामीले राखेका थियौँ। डबल तख्तमा राखेर विद्यार्थीहरू जेनतेन हामीले अटाएका थियौँ यहाँ। अनि जेनतेन अटाएपछि अनि त्यो उतातिर भइसकेपछि अब त तिनीहरूलाई सार्दिन पऱ्यो त्यहाँ, अब तिनीहरूलाई सार्दिन पऱ्यो भनेर हामीले तिनीहरूलाई उसमा सार्यौँ हजुरको, त्यो माथि टहरो छ, अहिले हजुर नजर गर्दा नि हुन्छ, माथि टहरोमा सार्यौँ। सारेर अनि यी चाहिँ अहिले खाली भएको पाहुनाहरू आउँदा के गर्दा र चाहिँ नि यस्तो अवस्था भनेर मात्रै हो। र यो स्थानाभाव, स्थानको अत्यन्त अभाव भएको हुनाले केही कठिनाइ भयो। त्यो केही कठिनाइले गर्दा हामीले कुनै पनि विद्यार्थीलाई कसैलाई पनि हाम्रो कुनै भेदभावको यस्तो चाहिँ हाम्रो चाहिँ व्यवस्था छैन र हामी गर्दैनौँ पनि। किनभने हामी पहाडबाट आएको मान्छेलाई थाहा छ नि त हामी पहाडमा कसरी बसेको भन्ने कुरा। मेरो पर्वत जिल्ला हो, घर पर्वत जिल्ला हो, पाङ हो मेरो घर। त्यसैले हामीलाई यो सबै कुरा थाहा छ, हामी कसरी बस्यौँ, कसरी सँगै एकै उसमा बसिरहेको छौँ भन्ने कुरा। यो सब भावनाले अब यो मैले हजुरलाई वस्तुस्थिति अवगत गराएँ। अब हजुरको सबभन्दा उच्च निकाय हजुरहरू भइसकेपछि यसलाई कसरी समाधान, अब त्यसलाई उछालेर त्यसलाई झन् छ्याल्लबेल्ल पार्ने होइन कि समस्याको जरो पत्ता लगाएर समाधानको बाटोमा जाने, समाधानको बाटोमा जाने। यही नै कुरा मैले राख्दै हजुरलाई नमस्कार, नमस्कार, नमस्कार। ए आउनु।
नै सोध्ने सबभन्दा पहिला कति वर्ष भयो यो गुरुकुल स्थापना भएको?
यो 69 सालमा
69 सालमा। आज कति साल हो? 19 साल हो। 10 वर्षमा कतिवटा दलितको विद्यार्थीहरूलाई हजुरहरूले यहाँ एसएलसीबाट पास गरेर बाहिर निकाल्नु भयो अहिलेसम्म?
होइन, 10 वर्षमा एसएलसी निस्किँदैन नि।
ए अहिले कतिसम्म हुनुहुन्छ विद्यार्थीहरू? एकैछिन एकैछिन पब्लिक आउनुहोस्।
6 क्लासमा तपाईँ कुरा सुनिसकेँ,
झुटो कुराले होइन, तपाईँको अघि मैले सुनिसकेँ, तपाईँहरू झुट किन बोल्नुहुन्छ? पब्लिकको अगाडि झुट बोल्नुहुन्छ?
के झुट बोलेको मैले?
तपाईँले कसलाई पढाउनुहुन्न यहाँ?
सुन्नु न, तपाईँले झुट बोलेर आरोप नलगाउनुहोस्।
के झुट बोलेको?
होइन, म आरोप लगाउँछु
सुन्नु, यहाँ महिला नहोला, जनजाति नहोला, भेदभाव गऱ्यो भने बुझिन्छ।
होइन, एकछिन ल। तपाईँहरूको हजुरको गुरुकुलको समितिमा होइन, आरोप होइन, यो आन्तरिक छलफल हो।
आरोप लगाउँछु, म काम नगर्छु।
सुन्नु न, हजुरको गुरुकुलको समितिमा दलित समुदाय हुनुहुन्छ? समितिमा दलित समुदाय हुनुहुन्छ?
त्यसो यहाँ जनजाति नपढे होला, महिला नपढे सबैलाई भेदभाव गरे भन्न मिल्दैन नि।
एकैछिन ल, अब त्यो झुटो कुरा नबोल्नुहोस्, म मेरा कुरा राख्छु।
त्यो कुरो दलित आयोगले भन्यो, दलित त्यो बोलाइदियो त रमतेल भन्ने भाइलाई बोलाउने विद्यार्थीलाई।
बोलाउनु पर्ने, उहाँले भनेको कुरा सत्य हुन्छ नि, बोलाउनु पर्ने।
ए सर, एउटा गुरुको यहाँ चाहिँ के छ भने र आश्रमको सचिव पनि हो। मैले के भने हाम्रो चाहिँ सम्मानित अध्यक्षज्यू आउनुभएको छ, सदस्यज्यू आउनुभएको छ, दलित आयोगको सबभन्दा माथि के भएको छ, कसो भएको छ, हामी पनि के चाहन्छौँ भनेदेखि सम्पूर्ण कुराको दुधको दुध पानीको पानी छर्लङ्ग होस्, यो कुरा नहोस्। जुन किसिमको ब्लेमहरू लागेको छ है, दलितमाथि अन्याय भयो भन्ने किसिमको जुन हजुरहरूबाट कुरा आएछ, यसलाई चाहिँ कसरी समाधान गर्ने, के गर्ने भन्नेपट्टि लाग्ने। एक अर्कातिर हामी चाहिँ के छ भने आक्षेपै गर्ने भएदेखि दलित आयोगको अध्यक्षज्यू किन आउनु पर्थ्यो, हजुर किन आउनु पर्थ्यो, सदस्यज्यू किन आउनु पर्थ्यो, हामीहरू चाहिँ यहाँ चाहिँ आश्रमका मान्छेहरू किन आउनु पर्थ्यो, होइन? विश्व हिन्दू महासङ्घको पनि यहाँ आउनु भएको छ, अध्यक्षज्यूहरू पनि किन आउनु पर्थ्यो? आफ्ना आफ्ना कुरा राखौँ, गरौँ, तर कसैलाई आक्षेप लगाउने हिसाबले नगरौँ। जे जे भएको छ वास्तविक कुरा गरेर जाउँ। मेरो चाहिँ अनुरोध हो सचिवको तर्फबाट। बसौँ न हजुर।
सर्वप्रथम म क्षमा चाहन्छु, मेरो बानी के छ भने म गलत कुरा चाहिँ सुन्न सक्दिनँ। त्यसपछि म अब आफ्नो कुरा राख्छु। नमस्कार, म चन्द्रकान्त पौडेल, म विश्व हिन्दू अर्गनाइजेसन छ, वर्ल्ड हिन्दू अर्गनाइजेसन, त्यो संस्थाको म साउथ एसिया प्रेसिडेन्ट हो र विश्व हिन्दू युवा सङ्घ नेपालको संस्था छ, त्यसको म केन्द्रीय सदस्य हो र म समानता अभियान नेपाल नामक संस्थाको म अध्यक्ष छु। र हाम्रो अभियान एउटै हो। म भारतबाट नेपाल आएको आज 15 वर्ष भइसक्यो र मलाई याद छ, मैले पहिलोपटक श्रीमद् भागवत महापुराण भनेको यद्यपि मैले अहिले कर्मकाण्ड, पूजा पाठ, कथाहरूभन्दा पनि अन्य कर्म, पत्रकारिता, अन्य लेखन कर्मबाट मैले आफ्नो जीविकोपार्जन गरिरहेको छु। ती कामहरू मैले अहिले गरेको छैन। म लगभग छोडेकै 12-13 वर्ष जस्तो भइसकेको छ। त्यो छोड्नुको कारण के हो तपाईँले सायद नागरिकमा पढिसक्नु भएको छ। र आजका दिनमा कोही कोही अप्ठ्यारो परेको ठाउँमा, जस्तै जहाँ ब्राह्मणहरू जानुहुन्न त्यहाँ चाहिँ मलाई बाध्यात्मक अवस्थामा मलाई जानुपर्ने हुन्छ र म जान्छु। अदरवाइज मेरो फर्स्ट इन्ट्रेस्ट पूजा गरेर भएका नभएका कुराहरू, सत्य कुरा गरेर पूजा कर्मकाण्ड त गर्नुपर्छ। हनुमानजीको सम्झना पावरको लागि गर्ने हो, शिवजीको सम्झना त्यागको लागि गर्ने हो, विष्णुको सम्झना अरूलाई सम्पत्ति दिनको लागि गर्ने हो। यो भगवानको नाम जपेर यदि भगवानले गरेका कुनै पनि क्रियाकलाप यदि हामीले आफ्नो जीवनमा उतार्न सकेनौँ भने ती भगवानको नाम लिइरहनु व्यर्थ हो। र मैले यी कुराहरू गर्न थालेको धेरै वर्ष भइसक्यो, आज होइन, हिजो कुरा होइन। र मैले यो कुरा आरम्भ गरेको मैले मेरै वडाबाट हो। मेरो वडामा मेरो कान्छो हजुरबुवा स्वामी सिद्धराचार्यले स्थापना गरेको श्री मुक्तिनाथ संस्कृत महावि भन्ने छ। र त्यहाँ मैले आजभन्दा 14-15 वर्ष पहिला, किनकि त्यहाँ साइन्स पनि थिएन, अङ्ग्रेजी पनि थिएन, गणित पनि थिएन, केही पनि विषय थिएनन्, केवल पुजारी कर्मकाण्डी मात्र बनाउने किसिमको एउटा पाठ्यक्रम थियो, जुन पाठ्यक्रम पढेर राम्रो जनशक्ति बन्न सक्ने सम्भावना थिएन। र हामीले त्यति बेला त्यहाँ गएर 65 सालमा नै विज्ञान पनि पढाउनुपर्छ, इङ्ग्लिस पनि पढाउनुपर्छ, साइन्स पनि पढाउनुपर्छ भनेर हामीले, के अरे गणित पनि पढाउनुपर्छ संस्कृतका साथमा भनेर हामीले एउटा माग राख्यौँ। र अहिले साइन्स नभए पनि अरू अन्य विषयहरू पढाइन्छन्। र हाम्रो माग के थियो भने नेपाल सरकारले, म भारतमा उत्तर मध्यमासम्म पढेर आएँ, फेरि म वाल्मीकि क्याम्पसमा पढेँ शास्त्री आचार्यसम्म। र यहाँ सरकारले के गर्छ भने दलित महिला जनजातिका लागि संस्कृत पढाइ बापत विशेष छात्रवृत्तिको व्यवस्था गरेको छ। सरकारले भन्छ दलित महिला जनजाति तपाईँहरू संस्कृत पढ्नुहोस्, तपाईँहरूलाई हामी छात्रवृत्ति दिन्छौँ, छात्रावास पनि दिन्छौँ। तर विश्वविद्यालयमा पुग्नको लागि त आधार तहमा पढ्न पाउनु पर्यो नि, होइन र? यस्ता गुरुकुलहरूमा पढ्न पाउनु पर्यो नि। मैले नेपालभरिका, मैले आज हिजो या अस्तिको कुरो होइन नि त, मैले त नेपालमा म नपुगेका गुरुकुलहरू कम छन् र नेपालभरि गुरुकुलमा पढाउनेहरू त्यस्ता सायदै कमै गुरुहरू हुनुहुन्छ होला जोसँग मेरो परिचय छैन, जोसँग मेरो सम्पर्क छैन। र यस्तो मैले गुरुकुल योगी नरनाथले स्थापना गरेको योगी नरनाथ गुरुकुलम जुन बागेश्वरीमा छ, देवघाटमा छ, त्यो बाहेक मैले आधिकारिक रूपमा त्यस्तो कुनै गुरुकुल देखिनँ जहाँ समितिमा दलित समुदाय बस्नुहुन्छ। त्यस्तो कुनै मन्दिर मठ मन्दिर देख्दिनँ जहाँ आधिकारिक रूपमा दलित समुदाय बस्नुहुन्छ। यदि कहीँ हुनुहुन्छ लुकेको भने आउनु होला प्लिज, किनकि हामी त्यो पनि डाटा कलेक्सन गरिरहेको छौँ, किनकि हामी डाटाबेसमा काम गर्छौँ, हामी हावादारीमा यत्तिकै हामी लायक होइन। र यहाँ आउनको लागि पनि हामीले पूर्व तयारी गरेको हो। यहाँ सिट छ भन्ने कुरा कन्फर्मेसन गरेर एक दिन पहिला स्वयं हाम्रो टिकाराम अर्याल बुवाले पनि हुन्छ भन्नुभएको हो। नाताले टिकाराम अर्याल बुवा नातोले भन्नुहुन्छ भने मेरो दिदीको ससुरा हुनुहुन्छ, मेरो आमाको दिदीको छोरीको ससुरा उहाँ। कति अप्ठ्यारो हुन्छ होला मलाई उहाँसँग दोहोरो विवाद गर्नको लागि। मोहन शरण देवाचार्य, उहाँसँग मेरो आफ्नै किसिमको व्यक्तिगत सम्बन्ध थियो। उहाँले पनि त्यो दिन मलाई 8:30 बजे फोन गरेर हुन्छ बाबु भर्ना गर्नुहोस् भन्नुभयो। मैले जब अध्यक्षले पनि हुन्छ भन्नुभयो, जगतगुरुले पनि हुन्छ भन्नुभयो भने ए भाइ तिमी तेज, तिमी किन नाइ भन्छौ भनेर उसँग मैले एकछिन धेरै बेरसम्म 2, 3, 4, 5, 6 घन्टै मैले उसँग संवाद गरेको छु। उसलाई मैले धेरै पटक कन्भिन्स गर्ने प्रयास पनि गरेको हो कि यसरी कोही गरिब दलितको छोराछोरी यहाँ पढ्न आएका छन् भने पढाउन दिनुपर्छ। अर्को कुरा कक्षाको तगारो बनाउने होइन, किनकि स्पष्ट कुरा के छ भने दलित समुदायले त पढ्नुपर्छ भनेर पनि सिक्न पाउनु भएको छैन। यस्तो धेरै म रिसर्च गरेर हेरेर भोगेर आएको मान्छे हो। मैले गएका 14 वर्षमा के के गरेको छु, म एउटा किताब ल्याउँदैछु, त्यसमा तपाईँले पढ्न पाउनुहुनेछ। र दलित बस्तीहरूमा के हुन्छ भने बिचरा एक त पढ्न नै पाउनुहुन्न, दोस्रो कुरा पढ्नभन्दा मोटिभेसन नै एकदम कम हुन्छ, तेस्रो कुरा पढेर के हुन्छ र भन्ने किसिमको नै बढी त्यहाँ मुहिम चलाइन्छ, किनकि हिजोको दिनदेखि नै पढ्न दिएको होइन। र तपाईँको त्यस्तो सामान्य एउटा प्र्याक्टिसमा हिँडेको विद्यार्थी र एउटा चाहिँ फुल धेरै भन्छ नि, धेरै चना खाएको घोडा र घाँस खाएको घोडा दगुराबाट एकैचोटि दगुराउनु त मिल्दैन नि त। अनि तपाईँले यहाँका परीक्षा, यहाँका नियमहरू तगारो बनाएर, घरि उमेर तगारो बनाएर, घरि कक्षा तगारो बनाएर तपाईँहरूले एन केन प्रकारेण दलित समुदायलाई पढ्नबाट वञ्चित गर्नुहुन्छ। यो तपाईँहरूको आन्तरिक कुसत्य हो। र अर्को कुरा म के भन्न चाहन्छु भने, यदि तपाईँहरूको मनमा हरि हुन्थ्यो भने, यदि तपाईँहरूको मनमा भगवान् हुन्थ्यो भने, यसरी आएका ती बालक देवता स्वरूप थिए, उनीहरूलाई यहाँ पढाइदिएको भए हुन्थ्यो। सानो बाबु यहाँ छ, उसलाई हामीले त हामीलाई साइन्टिस्ट या वैज्ञानिक या डाक्टर पाइलट बनाउने रहरले हामीले ती बच्चा ल्याएको होइन। विशुद्ध श्रीमद् भागवत महापुराण व्याख्या गर्न सक्नेवाला दलित चाहिएको हो। र दलित भन्दै गर्दा यो कुनै अपमानित शब्द होइन, तपाईँले कुरा बुझ्नुपर्छ। किनकि म तपाईँलाई भन्न चाहन्छु, दलित समुदायको इतिहास कसरी बनेको हो। कुनै बेलाको हाम्रो यो राज्य कम जनसङ्ख्या थियो, मान्छे पनि कम थिए। कम जनसङ्ख्यामा एउटा शासन सत्ताले एउटा कित्ताले शासन गर्थ्यो। शासन गर्ने क्रममा जति पनि त्यो समुदायमा भएका कला भएका, क्षमता भएका, सिप भएका मान्छेहरू एकत्रित भएर विद्रोह गरेर त्यो राज्यलाई पल्टाउने खतरा थियो। र त्यो सत्ता, त्यो सामन्ती सत्ताले के गर्यो भने क्षमतावान प्रतिभावान मान्छेहरूलाई नेपालका कुना कुनामा लगेर, दुर्गम ठाउँमा लगेर राख्यो। उनीहरूको श्रम सिपको खुब प्रयोग गर्यो। यसको प्रमाण हाम्रा देशका विभिन्न पूर्वाधारहरू छन्। र शासन र सत्ता र सुख सुविधाबाट वञ्चित गर्यो। आजीवन हतियार बनाएर पनि आफूमाथि अन्याय हुँदा पनि दलित समुदायले हतियार उठाएको छैन। बुद्धको यदि कोही सच्चा अनुयायी हो भने दलित समुदाय हुन् र बुद्धको हुन् त भन्दा साक्षात् नारायणकै अवतार हुन्। यस अर्थमा हामी एउटै परिवारका मान्छे हौँ।
यसो गरौँ न, टपिकमा आउनुहोस्, भाषण नगर्नुहोस्।
यसरी एकछिन एकछिन पख्नुहोस्, पख्नु होइन, पख्नुहोस् अध्यक्ष, तपाईँ बिचा नबोल्नुहोस्, तपाईँ बिचा नबोल्नुहोस्।
तपाईँले चाहिँ यहाँ धेरै मान्छे बसेको छ, 5 मिनटमा आफ्नो कुरा सिद्ध्याउनुहोस्।
म मेरो कुरा राख्छु, तपाईँ दादागिरी नगर्नुहोस्।
तपाईँको कुरा 1 घन्टा भाषण सुन्नु।
ल ठिक छ, म भन्छु, म अन्तिममा मेरो कुरा राख्छु। अनि त्यसै गरी अन्तिममा म के भन्न चाहन्छु भने यहाँ गरिएको प्र्याक्टिस सबै पत्रिकामा छ, मैले भनिरहनु पर्दैन। र अझै पनि समय छ, उहाँहरूले आत्मालोचना गरेर यहाँ रोपनीका रोपनी फैलिएको छ, कोठा कोठा खाली छन्, यता झुटा कुरा नगरे हुन्छ। म आदरणीय अल्जीलाई म निवेदन गर्न चाहन्छु, सबै घुम्नु होला, चारैतिर घुम्नु होला। के यत्राजना अटाएको ठाउँमा दुईजना बच्चा नअट्ने हुन्छ होला र सर?
दलित सङ्घको अध्यक्ष को हो यहाँ?
यस किसिमको चाहिँ नि भ्रमपूर्ण कुराहरू म नलाग्नु हुन। र म भनेको छु यो विषयमा मेरो प्रवेश भइसकेको छ र म जुन विषयमा छु म सही विषयमा छु।
उहाँलाई राख्नु दिउँ न, यसलाई किन राख्ने?
र यदि यहाँहरूले आत्मालोचना गरेर बच्चाहरूलाई पढाइदिनु भएन भने ठिक छ,
तपाईँ कुरा छोट्याउनु त। ओ चन्द्रकान्तजी, तपाईँ कुरा छोट्याउनु, तपाईँको यो फोहोर भाषण सुन्न आएको होइन।
ठिक छ, पढाउनु भएन भने हामी कानुनी प्रक्रियामा जानेछौँ। हस्, धन्यवाद, नमस्कार।
मेरै गाउँको मन्दिरमा पनि दलित पुजारी छन् कि, त्यहाँ यिनीहरू कहिले पनि पुग्दैन यो पात्रहरू, बुझ्नुभयो नि? यो कुराको आक्रोश हो हामीमा। अर्को कुरो, अर्काको कुरो सुन्दै नसुन्ने आफ्नो कुरो सुनाएर हिँड्न थालेपछि अलिकति तपाईँले सोचे जस्तो व्यवहार भएको छ।
होइन होइन होइन, मैले उहाँलाई बोलाएको हो। यदि नगए
हामीले हाम्रो गल्ती पनि स्वीकार्यौँ, सबै कुरा स्वीकार्यौँ।
उहाँ
अनि पटक पटक यदि उहाँले पनि न्यायसङ्गतले दलित आयोगमा जानुभएको भए, सुन्नुहोस् न, दलित आयोग
यदि उहाँ यहाँ कुरा नसुने, सुन्नु न, कुरा नसुनेर गएको भए म मेरो पिएसओ असै हुनुहुन्छ, म पठाएर उहाँलाई खिचेर लिन पठाउँथेँ।
गइसकेको थिएँ नि,
उहाँ होइन होइन, उहाँ फोन आएर जानुभयो,
होइन होइन,
फोन आएर जानुभयो।
खै के छ, उहाँप्रति सम्मान छ। उहाँले उठाएको कुराले केही भएसम्म निष्कर्ष निक्ल्यो। हजुरको मान बानीहरू सुन्न पाइयो। सुन्नु न अध्यक्षज्यू, हजुरको मान बानी सुन्न पाइयो। हामीले योभन्दा अगाडि पनि यहाँ रिपोर्टिङ गरेका थियौँ है। व्यक्तिगत रूपले पनि हामीले खोजनीति गर्नुपर्छ, कसले आवाज उठायो भन्ने।
म चाहिँ अब बिदा भएँ हजुर, होइन, सानो निवेदन भन्न चाहेँ।
उहाँको नि दलितलाई चाहिँ तपाईँको न्याय दिलाउनेतिर देखिएन। हामी पनि 15 वर्षदेखि यो देशमा न्यायको लागि हिँडेको मान्छे हौँ। उहाँको प्रतिशोधपूर्ण तरिकाले खटिएर खटाइएको पात्र जस्तो व्यवहार भएको छ उहाँको। किनकि रन्तेल बाबुसँग मैले इन्टरभ्यू लिइसकेको छु सर।
मैले भनिसकेको छु, प्लिज प्लिज
अब त्यो च्याप्टर क्लोज गरौँ प्लिज, बुझ्नुभयो सरले।
प्लिज हजुर बस्नु न। यदि सुन्नु प्लिज, होइन होइन होइन,
म माफी चाहन्छु यदि मेरो कुरा दुर्व्यवहार रहेछ लाग्यो भने म माफी चाहन्छु, तर
होइन, उहाँले पनि दुई चार कुरा भन्न चाहेको भन्न पाउनु
कृपया
असली दलित पीडित
होइन होइन,
पर्यो नि त।
भएको ठाउँमा चाहिँ हामी पुगेछौँ के।
उहाँको कुरा मैले बुझेँ, मैले मात्रै
मेरो खानदान, मेरो मितेरी दिदी बहिनी, मैले भाइ टिका लाउने सबै दलित हुन्। म दलित भन्ने शब्दै खारेज हुनु होस् भन्ने चाहने मान्छे। अनि यहाँ पटक पटक दलित भनेर सम्झाएर देशमा विभेद ल्याउनेहरूलाई चाहिँ मेरो प्रतिकार हो, त्यति हो कुरा।
मैले भनिसकेँ त, मैले भनिसकेँ त, हाम्रै पालामा आयोग विघटन होस् हामी चाहन्छौँ।
यो देशमा कोही दलित छैन।
उहाँले भनिसक्नु भयो त यो कुरा, अब हामी बोल्नै पर्ने
प्लिज बस्नु न अलिकति।
म हजुरप्रति हार्दिक नमन गर्छु। मेरो कुरालाई हजुरलाई अलिकति दायाँ बायाँ भएको छ भने कृपया माफ पाऊँ।
होइन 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 होइन, एकैछिन एकैछिन एकैछिन, 5 मिनट मात्रै, 5 मिनट मात्रै।
अहिले चाहिँ म जान्छु, बस्छ मेरो जागिर खाने मान्छे। हजुर।
यहाँ के लेख्नु भएको छ भने दुईजना जनजाति हुनुहुन्छ भनेर लेख्नु भएको छ है। त्यसपछि गएर दुई त्यस्तो चाहिँ प्रश्न चाहिँ मेरो के थियो भने अब यदि समुदायको बाबु यहाँ हुनुहुन्छ भने व्यवस्थापन समितिमा पनि सदस्य हुनुपर्छ। यो नेपाल सरकारको संविधान विधान अनुरूप हो र मैले होइन, हामीले जे गरिरहेका छौँ गुरुकुलमा जातिभेद अन्त्य गरौँ, सबैले वेद पुराण पढौँ।
अध्यक्षजीले भनिसक्नुभयो।
हामीले यो अभियान गर्नुभन्दा पहिला संविधान हेरेका छौँ, शिक्षा ऐन हेरेका छौँ, मानवाधिकार हेरेका छौँ, वेद पुराणमा भएका तमाम समानताका सन्देशहरू हेरेका छौँ। हामी धर्म विरोधी हुँदै होइनौँ। म आफै कति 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 गुरुकुलहरूमा जोडिएको छु होइन।
यो व्यक्तिगत परिचयको लागि होइन क्या, यो
एक मिनट मैले भन्नु पऱ्यो नि त, तपाईँलाई एउटा कुरा गर्नुभएको छ, तपाईँसँग मेरो कुरा हुन्छ, हिँड्नुहोस् चौकीमा। अनि त्यसपछि गएर म यही प्रश्न राख्दै यहाँ बोलाइदिनु भयो। म हाम्रो आयोगको अध्यक्षलाई म धन्यवाद भन्न चाहन्छु, उहाँले नै आउनुहोस् भन्नुभएको हुनाले म आएको। म वास्तवमा आज म एउटा कार्यक्रममा थिएँ, म आउने मुडमा पनि थिइनँ, तर अध्यक्ष नै आएको हुनाले चाहिँ म आएको। अदरवाइज म आउने पनि थिइनँ। मैले आउन नै भनेर गएको उहाँहरूलाई पनि, किनकि जब दुईवटा बच्चालाई उहाँहरूले मैले दुई दिनसम्म प्रयास गर्दा नि जब भर्ना गर्नु भएन, उनीहरू बच्चाहरू कहाँ गए भन्ने तपाईँलाई खुल्दुली होला। योगी नरनाथ संस्कृत गुरुकुलम, त्यो गुरुकुलमा कहिल्यै पनि विभेद हुन्थेन, आज होइन, जमानादेखि हुन्थेन, आज पनि छैन, भोलि पनि हुँदैन। तर भोलि हेरौँला हामी अब यहाँको बारेमा अनुगमन गर्दै जाउँला। र यो कार्यक्रम आयोजना गर्नुभयो, दुई चारवटा शब्द राख्ने मौका दिनुभयो, यसका लागि म धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
हाम्रा प्रक्रिया होलान्, हजुरलाई चित्त नबुझ्न सक्छ, प्राचार्यमाथि, अध्यक्षज्यूमाथि हो, दलित आयोगको अध्यक्षज्यूमाथि पनि हजुरको प्रश्न उठ्न सक्छ।
म एकछिन यहाँ सानो एउटा सानो कार्यक्रम छ, म पढेर
यसका विधि विधानहरू छन् हो।
समाज धार्मिकहरू आयो,
प्राचार्यले गल्ती गर्नुभयो भनेदेखि हामी समितिका सदस्यहरू थियौँ, अध्यक्षज्यू लगायत हजुरहरूले हामीलाई चाहिँ निवेदन दिनु पर्थ्यो।
विद्वान भ्रष्ट
त्यसपछि पनि हजुरहरूको कुरा पुगेन, हजुरहरूलाई चित्त बुझेन भने दलित आयोगको केन्द्रीय अध्यक्ष कहाँ हजुर जान सक्नुहुन्थ्यो है।
उहाँलाई चिनेको छ?
आज हामीलाई चाहिँ के भयो भनेदेखि एकैचोटि हजुरहरूले मिडियाबाजी गर्नुभयो।
उसको परिचय राम्रोसँग थाहा छ हामीलाई।
हामी के यो आश्रम चाहिँ के हामीलाई चाहिँ के छ भने चोरेर गरे हो।
होइन, उहाँलाई नै चिनेको छैन, दलित अध्यक्षलाई चिनेको छैन उहाँले।
जगतगुरु चाहिँ यहाँ भएको चाहिँ जुन चाहिँ जगतगुरु जुन हुनुभएको छ, आधिकारिक जगतगुरु हो नेपाल राष्ट्रको। नेपाल सरकारले दिएको हो नि उहाँलाई सुकित लिएर चाहिँ 500 जना चाहिँ के छ भनेदेखि चाहिँ के अरे चाहिँ उच्च लेभलका गुरुहरूले बसेर चाहिँ उहाँलाई चाहिँ त्यत्तिकै दिएको छैन। हुने भएदेखि त हजारौँ हुन्थ्यो नि नेपालका जगतगुरुहरू। त्यसले गर्दाखेरि एउटा इतिहास रचेको ठाउँमा हजुरहरूले यसरी गरिदिनु भएन। हजुर जस्तो चाहिँ पढ्या लेख्या बुद्धिमानी मान्छेले समस्या समाधानपट्टि जानुपर्ने ठाउँमा
यहाँ न्याय दिलाउनुहोस्
आफ्नो मुद्दालाई पछाडि पारेको
समस्यालाई चाहिँ हजुरहरूले उजागर गरिदिनु भयो होइन।
दुर्व्यवहार गर्ने
र हाम्रो एउटा प्रक्रिया छ, हजुरहरूलाई चित्त बुझेन प्राचार्य थियो भने समितिका मान्छेहरूले आएर हाम्रो भर्ना किन भएन भनेर हजुरले त्यो पनि गरिदिनु पर्थ्यो नि पहिले। त्यसपछि हामी समितिका मान्छेहरू पनि हजुरलाई चाहिँ अनविश्वास लाग्यो भने दलित आयोगको अध्यक्ष कहाँ जानुहुन्थ्यो? समिति छ, एउटा प्रक्रिया छ। हामीलाई के छ भने मिडियामा आयो गऱ्यो भन्ने हामीलाई चाहिँ दुःख होइन, तर प्रक्रिया अनुसार गर्नुभयो कि भएन भने त्यसमा मात्रै दुःख हो हामीलाई। हाम्रो भौतिक संरचना यहाँ छ, हजुरले दुईजना चाहिँ त्यो भएर दुईजना बढी बस्छ भन्ने प्रश्नै भएन कि।
हजुरले नि यो वास्तवमा आश्रम यसो हेर्दा हुन त लोकलहरूले गर्नु भएको छ, भए तापनि मातृशक्तिमा यहाँको लोकल कोही पनि हुनुहुन्न। मैले मूल समितिमा हुनुहुन्छ, उहाँलाई कति भने तपाईँहरूलाई के चाहिन्छ पद बोलाउनु न, परिचय गर्नु न, हामी त टाढाका भूत, नजिकका देउता, देउता काम लाग्छ, कहिले असार साउन चामल घट्छ, कहिले मुठीदाताले ढिलो हुन्छ, अनि फेरि ए दिदी लु न चामल घट्यो है भनेर फोन आउँछ, अनि गाउँ गाउँ मागेर ल्यायो। त्योभन्दा राम्रो नजिकको मान्छेले चाहिँ अझै संरक्षण गरिदिएदेखि मैले यहाँभित्र समितिभित्रै हुन्छ क्या हाम्रो श्याम भाइ ल्याउनुहोस् न, अझै तपाईँ दलित भन्छ। नेवारहरूलाई पनि मैले अनुरोध गरिसकेँ, म मातृशक्ति भइकन, म मातृशक्ति अहिले अध्यक्ष भइकन ल्याउनुहोस्, जो जो हुनुहुन्छ यो वरिपरिको जो जो भए पनि हुन्छ, कामी भए पनि हुन्छ, नेवार भए पनि हुन्छ, जो भए पनि तपाईँहरू आउनुहोस्, मलाई भेट गराइदिनुहोस्, तपाईँलाई के चाहिन्छ, कुन पद चाहिन्छ, हामी दिन तयार छौँ पनि भनिरहेछौँ क्या।
भन्दा मात्र
कति राम्रो कुरा।
अनि खोइ त अहिलेसम्म कोही आएका छैनन्। हजुर जुन भन्नुहुन्छ नि अहिलेसम्म यो सुनसान भएर नि हामीले मात्रै सुन, हजुरलाई एउटा कुरा के भन्छ, सुनसान भयो बच्चाहरूले केही खान नपाउने।
यहाँ त सुनसान हुन्छ, एकदमै सुनसान हुन्छ यो ठाउँ त नि। जति विद्यार्थी र गुरुहरू हुनुहुन्छ।
अनि के गरौँ भने महिनामा अन्तिम भुइँचालो महिनामा पहिलो शनिबार अहिले राख्यौँ 200 रुपियाँ उठाउनु, 100 थियो पहिले उठाएर सदस्यता, अनि 215 15 रुपियाँ चाहिँ नि आश्रमलाई, पहिले चाहिँ हामीले 100 उठाएको थियौँ, ब्याज आश्रमलाई त 100 रुपियाँ हाम्रो भनेर त्यसरी सञ्चालन गरेको थियो। यो भुइँचालो कोरोनाले भयो। अनि हिजो अस्ति के भने 10जना महिला भयो भने हामीले 10जना पनि यहाँ हाम्रो रीति त आउँदैन, यहाँ एकपल्ट बिस्कुट लिएर आउँछौँ, 1 किलो स्याउ लिएर आउँछ, त्यो भए पनि यो बच्चाहरूले खान्छ। तर एउटा कुरा चाहिँ के भने कसैलाई जबरजस्ती ठेलेर पनि नहुने रहेछ, कसैलाई भित्रैदेखिको जस्तो हजुरलाई आयो, हामी स्वामी प्रपन्नाचार्य पनि त उहाँ हुनुहुन्छ नि, उहाँ एउटा जनजाति, हाम्रो महाराष्ट्रले हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
हाम्रो महाराष्ट्रले मैले सुनेको है, आँखाले देखाएँ होइन, जगतगुरु हुनुभन्दा पहिले जहिले बितेर उहाँ गोलोक जानुभयो, यहाँ हाम्रो फोटो राखेर उहाँलाई हामीले सम्मान गऱ्यौँ, उहाँ गएर ढोग्नुहुन्थ्यो भने कसरी त त्यो हिजोलाई चाहिँ नसम्झिने यो भाइले।
आज तत्कालै देखेर होइन
हामी मैले कति अनुरोध गरिसकेँ, हजुरले पनि ल्याइदिए हुन्छ, महिला कोही तर अलिकति सक्षमहरू पनि चाहियो, अलिकति पनि चाहियो। हजुरले पनि हजुरको जुन दलित दलित हामी भनिरहेछौँ होइन, त्यो ल्याइदिए हुन्थ्यो। किनभने म बच्चैदेखि म धनुषाको मान्छे, जन्मिएको वीरगन्जमा। मैले पहिले मलाई थाहा थिएन दलित कस्तो हुन्छ भनेर। हाम्रो त गाउँमा कामी टोल भन्थ्यौँ, कसाई टोल भन्थ्यौँ, बोटे टोल भन्थ्यौँ है। धनकुटामा गइसकेपछि एउटा बहिनीले मलाई फुलमा थाली दिनुभयो, सँगै खेलेको सँगै लिएको थाली दिएर के अरे ए साथी मेरो पूजा गराइदिएन भने, आउनु हुँदैन, आउन तिमी किन हुँदैन, हामीले त पूजा गर्न हुँदैन। त्यो देख्दा मलाई आँखामा आँसु आयो। मेरै घरमा पुराण लगाइयो, चन्दन लगाएका छन्, बाहुनहरूभन्दा बाहुन बरु नालामा लडेका छन्, त्यो गाउँका मान्छे चन्दन लाएर वैष्णव भएका छन्। एउटा त्यसलाई पनि हामीले मान गर्नुपर्छ क्या, दलित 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 भन्दा पनि त्यो कस्तो अवस्था, त्यसलाई पनि हेर्नु। अब मगर हाम्रो छन्, म खानु, म बच्चै मेरो सबैले खान्थे, त्यही हातले भात खाने, त्यही हातले गैलामा चोप्ने भन्यो भने तिमीहरू उपाध्याय, त्यो जवाफ आउँथ्यो हामीलाई। हेर्नु म बच्चैदेखि अर्कै मेरो घरमा पुरानो लाग्यो, त्यो आमाहरू आउनुभयो, वैष्णव आमाहरू कामीहरू, सापकोटा रिजाल हुनुहुन्छ उहाँ मेरो टोलमा अहिले पनि उहाँहरू आउनुभयो। अनि अलग्ग पढ, अनि मैले नै भने किन हुँदैन उहाँले सुन्ने, नानी हामीले सुन्न हुँदैन। मैले तपाईँले किन, तपाईँ त वैष्णव, मभन्दा पनि तपाईँ ठुलो हुनुहुन्छ, तपाईँ त वैष्णव भएर भगवान्को जप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, लु आएर बस्नुहोस्। हेर्नु जमानाका कुरा हो। मैले आमाहरूलाई बसालेँ त्यतिखेर पनि, र बकाइदा त्यो टिका लाउनु हुँदैन भन्नुभयो थालीमा। हामी मामा भन्नेले कथा भन्नुभएको थियो पुराण, किन हुँदैन भनेर मै त्यो थाली टिका लगाइदिने पनि मै हो। हेर्नुहोस्, अनि त्यसरी गऱ्यौँ। खाने बेला पनि उहाँहरू आउनुभयो, नानी भनेर आशीर्वाद दिए गर्नुभयो। भनिसकेपछि त्यो ठाउँ माहौल अब जबरजस्ती केही नजान्नेलाई पनि भएर पनि भएन, उसले जान्न पनि पर्यो।
खाना खोज्नेलाई खुवाउने हो।
हो हजुरले पनि एउटा, हजुरलाई पनि म उ गर्छु, निवेदन गर्छु, यदि हजुरहरूको जातिहरूको कोही त्यस्तो हुनुहुन्छ भने हाम्रो मातृशक्तिमा पठाउनुहोस्, हामी राख्न तयार छौँ।
गर्न खोज्नेलाई गराउने।
खोज्न कहाँ जाने, बल्ल बल्ल समय मिलाएर अहिले हस्पिटल जानुपर्ने, किन यो मायाले मेरो जनकपुरमा इन्डियाको गुरुहरू आउँथे।
त्यहाँ।
हेर्नुहोस्, मैले सानो भोगेको कुराहरू, ट्रकमा सामान लाद्ने जाने 10,000 20,000 त्यो जगतगुरुलाई भेट्न चाहिन्थ्यो पैसा। त्यो देखेर मैले मेरो आमालाई, आमा इन्डियाहरूको नगर, किन वृन्दावनमा मेरो हजुरबुवाले घर बनाउनु भएको, अहिले जाँदा बस्न दिँदैन तिनीहरूले, नबने भने 1 रुपियाँ भए पनि हजुरले 100 दिनलाई पनि 160 पुऱ्याउनुपर्छ इन्डियाकोलाई भने यहाँनिर चाहिने भनेर गरेर यसरी जगतगुरुलाई हामीले मानेर आफै श्रद्धा भएर हामी यहाँनिर।